गाइज, म हजुरहरूलाई कोरीबाट तपाईँको 4 घन्टामा पुग्न सकिने एकदमै मनमोहक दृश्य भएको ठाउँ मद्मी भन्ने ठाउँको चाहिँ दृश्यलाई यहाँहरूलाई मैले देखाउने प्रयास गर्नेछु। कृपया यो भिडियोलाई हेर्नुहोला।
आज हामी 8-9 जनाको टोली कोरीबाट 4 घन्टामा सजिलै पुग्न सकिने ठाउँ जसलाई हामी मद्मी भनेर चिन्छौँ। उक्त ठाउँमा चाहिँ हामी यार्सागुम्बा खोज्नको लागि हामी कोरीबाट जाँदैछौँ। मद्मी आफैमा एउटा सुन्दर ठाउँ हो।
यति बेला भाइहरूसँग चाहिँ म मद्मी जाँदैछु होइन। मद्मी आफैमा एकदमै ठाउँ खतरा खालको ठाउँ हो, बाटो पनि त्यस्तै खालको ठाउँ छ। मद्मी भनेको हाम्रो माथिको नदी बग्ने शिर हो, जहाँनिर यार्सागुम्बा एकदमै पाइन्छ। हामी त्यही यार्सागुम्बा खोज्नको निम्ति हामी 8 जनाको टोली यहाँ जाँदैछौँ। अहिले बाटोमा हिँड्दैछौँ है। बेला 5वटा पायो त नि। त्रिक ठिक छ?
ठिक छु।
यात्रा कता हो?
यात्रा हामी मद्मीतर्फ, मद्मी क्युटमीतर्फ।
हो र?
यहाँ कोरीमा किरा नआएर मद्मी क्युटमीतर्फ जाँदैछौँ हामी अहिले, हाम्रो साथीभाइहरू।
रोसली के पाउनुभयो?
यहाँ पाउने सोल्टी यार, बल्ल खोज्दैछ सोल्टी यार।
ल यहाँनिर हामी एकछिन केरा खोज्दैछौँ साथीहरूसँग।
पाएँ।
ओए ल यहाँ पाएँ है, यार्चा पाएँ ल। उहाँ यहाँ प्रवीण भाइले यार्चा पाइसकेको छ हो र। यो डेन्जर रहेछ यार्चा है, एकदम गहिरो गएर चाहिँ यार्चा। ल
ए मा
दामी, ल दामी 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 रहेछ है।
दामी रहेछ माल।
ल ठिक छ ल। खोइ ए उहाँ यार है पायो
रहेछ किरा। हजुर, तल एउटा पाएको थियो, यहाँ पनि एउटा यो त फुलिसक्यो रहेछ।
ए यार्चा ल पायो है त, तिरिकले पायो ल।
ढुङ्गाकै उसतिर गएको रहेछ, हेर्नु नि त।
अँ है
ऊ जालीले बुनेको हेर्न।
दामी दामी। ओइ दुइटा पायो है।
दुईवटा पायो ल।
ल बधाई छ ल।
के के हुन्छ थाहा छैन, कालो भइदिन्छ कि अब गोल्डनै हुन्छ थाहा छैन।
खोइ
अहिले चाहिँ यो माल चाहिँ राम्रो निस्केछ है गाइजहरू।
अँ दुइटा पायो ले, भारी बिसाएर खन्न त। ल मनोज
हामी मद्मी जाने तर्फमा थियो, यात्रामा थियो, बाटोमा भाइले दुईवटा पाइदियो, दुईवटा भाइले पाइदियो।
यहाँनिर रहेछ एउटा होइन, मनोजजीले दुइटा पायो ल, गुड छ।
सब चिमल घारीमा आएर चाहिँ
ओइ
कस्तै भएको रहेछ यो।
दुइटा पाइदियो त यार, खुसी लाग्यो।
एकदमै लास्ट रहेछ यार।
ओ यहाँ बाटो बाटोमा माल एकदम पायो यिनीहरूले।
बाटोमै माल
उही
ओ यो माल त कडक छ, म बेचिदिन्छु अहिले।
200 रुपियाँ क्यास।
माइला कस्तो छ?
ठिकै छ अहिलेसम्म, ठिकै छ।
ठिक छ?
अब उता उता अब कस्तो हुन्छ थाहा छैन।
ल ल ए यार्सागुम्बा ल गयो भने हामीलाई तान्दै म ठिकै छ।
गाह्रो छ, गाह्रो छ।
कस्तो हुँदैछ यात्रा? राम्रै छ यात्रा? हिउँमा हिँड्दैछु यति बेला हामी, कुहिरो लाएर आँखै देखिरहेको छैन, त्यही माथि हिउँमा टुलेर आउँदै हुनुहुन्छ।
एकदमै गाह्रो छ यति बेला। आउँदैछ साथीहरू। हामी यहाँ एकछिन विश्राम गर्दैछौँ। अबको केही समयपछि हामी मद्मी पुग्छौँ। सबैजना थकित मुद्रामा छ। ओइ इनर्जी बढाऊ केटा।
एनर्जी बढाऊ।
कहिले मेलोडी, कहिले ल्यापटप होइन, कहिले।
मद्मी पुग्न लागेको छ अब हामी।
हामी मद्मी पुग्न लागेको छौँ। सबै साथीहरू अगाडि गइसकेको छ। बाटो एकदमै जोखिम छ, साथीहरू एकदमै सचेत भएर हिँड्नु होला। डेन्जरस वे। ओइ बिस्तारै है। फाइनल्ली हामी मद्मीमा आइपुगेका छौँ। बाटो एकदमै खतरा थियो, खतरा बाटोको सामना गर्दै यति बेला हामी मद्मी आइपुगेका छौँ।
यो ठाउँलाई मद्मीली भन्छ है, मद्मीली। बाटो चाहिँ दामी देख्छ हिमालहरू।
ठुलो ढुङ्गाको ठ्याक्कै मुनि हो हामी बस्ने चाहिँ। ठ्याक्कै हामी हिमालकै फेदमा छौँ है। हिमाल अहिले कुहिरोले ढाकेको छ, हेर्नुहोस्। यसरी बस्छ हिमालको फेदमा कुहिरो। यो ठाउँलाई मद्मी भन्छ। हाम्रो मादी नदीको सिरान नै यो हो। यहाँनिर चाहिँ ठुलो खोला छ। ल हाम्रो डेरा चाहिँ ट्याक्क वहाँनिर हो है। यो ठुलो ढुङ्गाको ठ्याक्कै ओडारमा हामी बस्छौँ आज। बाटो यस्तो छ हेर्नुहोस्, ट्याक्कै ओह्रालो बाटो डेन्जर छ। ल फाइनल्ली हामी चाहिँ ओडारमा आइपुगेका छौँ। आजको हाम्रो वासस्थान भनेको यहाँनिर हो, ओडारमा। ओडार यस्तो छ है त। यो मद्मी हो, मद्मीको यो ओडार। हामी चाहिँ यो ओडारमा हामी अहिले चाहिँ 10 जना यहाँ बसिरहेका छौँ है। ठुलो ढुङ्गो छ हेर्नुहोस्। यो ढुङ्गोको ठ्याक्कै मुनि चाहिँ यहाँ सानो ओडार बनेको छ। त्यसलाई चाहिँ अलिकति हामीले मिलाएर हामी 10 जना चाहिँ यहाँनिर बसिरहेका छौँ। यार्सागुम्बा खोज्ने सिलसिलामा हामी 10 जनाको समूह यहाँनिर ट्याक्क बसेर खाने बस्ने हाम्रो ओडार चाहिँ यहाँ हो, हाम्रो वासस्थान चाहिँ दामी छ।
बिहान बिहानै तपाईँको लेकको चिसो पानी भरेर आउँदैछु यति बेला। 50वटा जम्बो पेप्सीको बोतल, एकदमै चिसो छ यो आइस।
माथि हिमालको फेदबाट आएको पानी हो, एकदमै चिसो छ हेर्नुहोस्। 5 सेकेन्ड छुन पनि एकदमै गाह्रो हुन्छ। 50वटा जम्बो बोकेर आउँदैछ है यति बेला। मकै साग ल
अहिले त त्यो प्योर बनाउनै पऱ्यो। धेरै बनायो भने फेरि चेकमा दिनेहरूलाई के
कान्छाले एकदम च्यापचुप गरिदियो खाना।
ल्याएन।
खाना।
तिमी त्यसमा लिनु पकेर।
कालाहरूसँग जाँदाखेरि त्यति बेलामा माथि धेरै पाएन, माथि
अँ अनि बल्ल तिमी यहाँ
यहाँ सोल्टीले दाउरा टिपेर आइसक्नु भएको छ है। दामी दामी सोल्टी दामी। ल साथीहरूले यहाँ दाउरा ल्याएर आइसकेको छ। ऊ खतम त भएमा दाउरा टन्नै ल्याउनु भयो। ल यहाँ हाम्रो मेस खुलेको छ है यति बेला।
ग्यालिन। ल अचार हालौँ त। धेरै छैन।
ल खाना हजुर त्यसमा दिने क्या उहाँलाई है। ठिक छ, मजाले खाऊ है। जाडो छ, तातो तातो खानुपर्छ यहाँ। यहाँ चाहिँ खोज्नको लागि हामी जाँदैछौँ है त यति बेला।
भागतिर, यो भागतिर पुरै पाउँछ यार्सागुम्बा। हेरौँ आज पाउँछ कि पाउँदैन है त। एकदमै चिसो हावा चलिरहेको छ, तैपनि हाम्रो यार्सा खोज्ने कार्य चाहिँ तीव्र नै छ है त। है। झर्ना हेर्नुहोस् है त, झर्ना। यो चाहिँ हाम्रो मादीको शिर, मादीको शिर हो है। यो चाहिँ ट्याक्क हिमालकै फेदमा छौँ यति बेला हामी।
ओहो यार्चा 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 पायो पायो।
पायो सोल्टी।
ए माल माल, यसलाई भन्छ यार्सागुम्बा। सानो सानो रहेछ। ओ my God, ओहो दामी ठुलो रहेछ।
O danger ठुलो रहेछ है सोल्टी। छे।
ल यहाँनिर एउटा यार्सागुम्बा भेटाएको छु मैले, हेर्नुहोस् है त। यो हो यार्सागुम्बा।
खतरा फोटो खिच्यो एउटा।
यार्सागुम्बा, यार्सागुम्बा, यो हो यार्सागुम्बा। ल यस्तो हुन्छ है यार्सागुम्बा।
पकाएर फेरि त्यो थाङ्ना मजाले कसेर बेरेर राख्नुपर्छ कि फेरि घटिदिनु फेरि।
ल हाम्रो यहाँ मेस ओपन भइसकेको छ। हिमालको जरमा हामी भात खाँदैछौँ। गाइज ल
ल केटा गाइस सेक खान है, भात दाल भात।
दाल भात खाने भाग्ने, अब दुःखको माना खाने। आज हामी तपाईँको मद्मीबाट चाहिँ कोरीतर्फ जाँदैछौँ। हामी 2 दिनको बसाइँ हामी मद्मीमा बसेका थियौँ। मद्मीको बसाइँ पश्चात हामी चाहिँ अब कोरीतर्फ जाँदैछौँ, प्रस्थान गर्दैछौँ। हामी बसेको ठाउँ चाहिँ तल देख्नुभएको छ यिनीहरूले, त्यो चाहिँ ओडार हो। त्यो ओडारमा बसेको अहिले करिब तपाईँको 6 बजेको छ। बिहान सबेरै 6 बजी चिया नास्ता खाएर हामी चाहिँ अब कोरीतर्फ जाँदैछौँ है त। यसलाई भन्छ भैँसी साग। दामी को साग हेर्नुहोस् है त, वा भारी छ लेकको साग, यसलाई भन्छ भैँसी साग। आजको यात्रा बत्मीबाट कोरी जाँदैछौँ। यति बेला बाटोमा छु है। यो पुरै फाँट, सागको फाँट हो, एकदमै राम्रो खालको साग पाइन्छ यहाँनिर। मौसम सफा छ आज एकदमै। ल यति बेला हामी कोरी जान लागेका छौँ। यति बेला हामी खिरम्ला साग अर्थात् के भन्छ पुइँटा लिन जाँदैछौँ। बाटो यस्तो छ हेर्नुहोस्। ल हेर्नुहोस् है त हजुरहरू, यो चाहिँ लेकको बारी, सागको बारी है त। लेकमा यस्तो खालको सागको बारी हुन्छ हेर्नुहोस्। पुरै सागै सागले भरिएको ठाउँ छ हेर्नुहोस्। यहाँ चाहिँ थरी थरीको सागहरू छ। तपाईँको यहाँ भैँसी साग भन्ने छ, अनि ढाका साग छ, अनि त्यहाँबाट तपाईँको खिरम्ला साग छ, अनि अरू अरू लगायत धेरै सागहरू छ। मलाई नाम ताकै थाहा भएन है, तर यहाँ चाहिँ धेरै प्रकारको सागहरू पाइन्छ है त हजुर। साग कति कति आमामामामा, लेकको साग दामी दामी, जताततै सागै साग छ है। सागको बारी यहाँ मान्छे हराउन सक्छ, सागको बारीमा मान्छे हराउँछ यहाँ। टन्नै छ साग, लेकको साग। यति बेला हामी बस्ने खोलाको तिरैतिर अब हामी कोरी जाँदैछौँ यसरी। बाटो कस्तो छ?
बाटो एकदम खतरा बाटो हो यो।
खतरा।
अलिक यहाँ घर गाडी हिँड्नु भने
ल है त, अघि हामी खिरम्ला साग अर्थात् पुइँटा टिप्यौँ। अहिले यति बेला हामी मकै साग टिप्दैछौँ। माइल दाइले पनि मकै साग टिप्दैछ। कस्तो छ माइल दाइ?
ठिक छ भाइ, ठिक छ।
ठिक छ?
बाटो खतरा हो,
ठिक छ होइन?
बल्ल राम्रो ठाउँमा आइपुग्यो। ल अब मकै साग टिप्नु पर्यो अलिकति है।
ओहो ठिक छ। ल ल मकै साग भनेको यो है।
ल अब यहाँ बिसाउने यो पिँढा पनि छ।
ल यति बेला हामी मकै सागको बारीमा छौँ होइन। अब यहाँ हामी मकै साग टिप्छौँ। अघि खिरम्ला साग टिप्यौँ र अब यहाँनिर चाहिँ हामी मकै साग टिप्छौँ होइन। हेर्नु सबै मकै साग हो यो, सबै यहाँ भएको सबै मकै साग हो है। मकै साग एकदम धेरै छ यहाँ। ल है मकै साग हेर्नुहोस् यहाँ।
मकै साग टिप्दै हुनुहुन्छ उहाँले।
मकै साग टिप्दै अब के गर्ने, अब यो अन्तिम हो
मकै सागको सिजन सक्यो अब होइन।
सकियो, अब यो अन्तिम।
यो हो मकै साग, हेर्नुहोस् है त। मकै साग यति टिपिसकेँ मैले, त भाइले पनि टिप्दैछ। यो फाँटैभरि मकै साग छ हेर्नुहोस् है। पछाडि माया दा टिप्दैछ, यता यता टिप्दै हुनुहुन्छ, अनि यता भाइले टिप्दैछ। ओ माथि कुना कुनामा। यो चाहिँ रेलबुल्लीको मकै साग हो, एकदमै दामी छ। ल हामीले मकै साग टिपिसक्यौँ। मालदाको ओहो मकै साग त टन्नै भएछ है।
अलि थोरै थोरै अब अनि टिप्न सक्दैन खोइ हात के भयो के भयो।
ल चाहिँ मकै साग। ल यति बेला हामीले मकै साग टिपिसक्यौँ। अब भारी सारी
अनि हेरेको।
मिलाएर ट्याक्क चाहिँ हामी जान्छौँ। यो फाँट सबै मकै सागको फाँट हो होइन। फेरि चाहिँ बिस्कुट खाएको। अब चाहिँ हामी कोरीतर्फ जाँदैछौँ। जङ्गलको बिचमा छौँ हामी यति बेला। हुस्सु लगाइरहेको छ, बाटैभरि मकै साग छ है। बोक्नै सकिएन, अलिअलि मात्र टिप्यौँ हामीले। ओ माल्दै, माल्दै आउँदै हुनुहुन्छ। मकै साग हेर्नुहोस् है त, यहाँ यो सबै मकै साग हो है। यहाँनिर देखिएको सबै मकै साग हो। फाइनल्ली अब हामी चाहिँ क्युसेला भन्ने ठाउँमा आइपुग्यौँ। अब क्युसेलाबाट तपाईँको कोरी हाम्रो डेरो चाहिँ धेरै छैन, 15 मिनट हो। एकछिन चाहिँ हामी यहाँ रेस्ट गर्छौँ।